हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ हजुरहरूको आफ्नो युट्युब च्यानल बिटिआर बर्नरमा। अनि आज चाहिँ मैले कुरा गर्ने भनेको पल्सर 220 एफको नयाँ मोडल, जो चाहिँ भर्खरै नेपालमा लन्च भएको छ, एक महिना अगाडि नै लन्च भइसकेको त्यो चाहिँ। सो आजको भिडियोमा त्यसको बारेमा चाहिँ कुरा गर्नेछु होइन। सो यो भिडियो हेर्नु अघि नै लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र अब यसको कुरामा सिधै जाऊँ हामीहरू। यो चाहिँ एकदम पर्फर्मेन्स ओरिएन्टेड बाइकको सबैलाई थाहा छ। यो 220 एफको धेरै गुडहरू हजुरलाई भन्नु पर्दैन होला, सबैले थाहा पाएकै बाइक हो होइन। 8-9 वर्षको यसको एकदम सक्सेसफुल जर्नी सँगसँगै यसले एकदम चर्चित भइसकेको छ होइन नेपालमा चाहिँ। अनि इन्जिनको कुरा गर्नुपर्दा चाहिँ यसको इन्जिन चाहिँ 4 stroke 2 valve engine हो, डिटिएसआई इन्जिन हो, विथ एयर ओइल कुल्ड सिस्टम हो होइन यसको चाहिँ। र डिस्प्लेसमेन्ट चाहिँ 220 सिसीकै इन्जिन डिस्प्लेसमेन्ट छ। र म्याक्सिमम् पावरको कुरा गर्नुपर्दा चाहिँ 20.65 बिएचपीको म्याक्सिमम् पावर यसले जेनेरेट गर्न सक्छ होइन। अनि फ्रन्ट ब्रेकको साइजको कुरा गर्नुपर्दा चाहिँ 260 एमएमको फ्रन्ट ब्रेक छ। र यसको टाइप भनेको डिस्क ब्रेकै हो, एबिएस आएको छैन। र फ्रन्ट व्हिलको साइज चाहिँ 17 इन्चको फ्रन्ट व्हिल छ भने रेडियल टायर चाहिँ छैन यसमा होइन। रियर डिस्क ब्रेकको साइजको कुरा गर्नुपर्दा चाहिँ 230 एमएमको डिस्क ब्रेक छ पछाडि होइन। अनि रियर टायरको साइज चाहिँ लगभग लगभग अगाडिकै जत्रै जत्रै छ होइन, खासै त्यसमा चाहिँ डिफ्रेन्स छैन रहेछ होइन। अनि ओभरअल हाइटको कुरा गर्नुपर्दा चाहिँ 1165 एमएमको छ भने टोटल केजीको कुरा गर्नुपर्दा चाहिँ 150 केजीको यो बाइक हो। र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ 150 एमएमको ग्राउन्ड क्लियरेन्स छ होइन यो बाइकमा चाहिँ। र ओभरअल विथको कुरा गर्नुपर्दा चाहिँ 750 एमएमको ओभरअल विथ छ होइन। विल बेसको कुरा गर्नुपर्दा चाहिँ 1350 एमएमको will base छ र बोर चाहिँ 67 एमएमको बोर छ होइन। क्लच चाहिँ वेट मल्टिप्लेट क्लच हो होइन। कम्प्रेसन रेसियो चाहिँ 0.5:1को कम्प्रेसन रेसियो छ। कुलिङ सिस्टम चाहिँ एयर कुल्ड सिस्टम नै हो। सिलिन्डर चाहिँ यसमा एउटा मात्रै हो होइन। फ्युल टाइप पेट्रोलै हो, सबैलाई थाहा छ। कार्बोरेटर इन्जिन हो यसको चाहिँ होइन। अनि म्याक्सिमम् टर्कको कुरा गर्नुपर्दा चाहिँ 19 mm at the rate 7000 आरपिएममा produce गर्ने हो। र नम्बर अफ गियर चाहिँ पाँचवटै छ होइन। रेगुलर बाइक जस्तै योमा पनि पाँचवटै छ होइन। अनि स्पार्क प्लग चाहिँ 2 पर सिलिन्डर छ होइन। अनि स्ट्रोकको कुरा गर्नुपर्दा चाहिँ साथीहरू 62 एमएमको स्ट्रोक छ होइन। अनि इग्निसन चाहिँ डिजिटल ट्विन स्पार्क इग्निसन हो योमा चाहिँ। गियर बक्स टाइप मेनुअलै हो होइन। अनि सबै कुरा चाहिँ राम्रो छ यो बाइकको होइन। हजुरहरूलाई हरेक कुरा अहिलेसम्म मैले जे डिस्क्राइब गरिसकेँ होइन, त्यो चाहिँ पुरानै बाइकमा पनि यो सबै कुरा थियो। अनि यो बाइकमा चाहिँ नयाँ के आएको हो भने चाहिँ अन्डर बेली चाहिँ नयाँ हो यसमा होइन। अन्डर बेली नयाँ हो। अनि हल्का यसको ग्राफिक्समा हल्का चेन्ज देख्न सक्नुहुन्छ हजुरले, होइन भने यसको सबै कुरा सेम नै हो। पहिलाको बाइकले पनि म्याक्सिमम् पावर 21 बिएचपीकै जेनेरेट गर्थ्यो भने चाहिँ अहिलेकोले पनि म्याक्सिमम् पावर त्यति नै जेनेरेट गर्छ। र यो बाइकको प्राइसको कुरा गर्नुपर्दा चाहिँ साथीहरू 3,12,900मा यो आइपुग्छ होइन। पुरानो प्रिसिडियर भर्जनभन्दा चाहिँ 1000को चाहिँ डिफ्रेन्स छ जस्तो लाग्छ होइन मलाई। त्यो यो हजुरलाई यसको ठ्याक्कै प्राइस, फिक्स प्राइस चाहिँ थाहा पाउन छ भने चाहिँ होइन, यो घटबड हुनसक्छ। अनि थाहा हुन छ भने चाहिँ अरू अरूमा पनि केही कुरा जानकारी लिन सक्नुहुन्छ। अनि यो बाइकमा चाहिँ नयाँ भनेको त्यही हो, कार्बन प्लेट हल्का, कार्बन फाइबर हल्का एड गरेको छ यो बाइकमा। र अगाडि चाहिँ इन्जिन गार्ड राखेको छ त्यसमा चाहिँ होइन, बेली प्यान छ, त्यति मात्रै हो। सो यो भिडियो यदि हजुरहरूलाई राम्रो लाग्यो भनेमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र कमेन्ट चाहिँ गरिदिनु होला है।